अहिले चाहिँ बहिनीको हेयर केराटिन गर्नलाई स्याम्पू एप्लाई गरिसकेको छु मैले चाहिँ। अब स्याम्पूलाई चाहिँ लगभग भर्जिन हेयर भएर 3-4 मिनट चाहिँ म होल्ड गरिदिन्छु। अहिले चाहिँ लगभग 10 बजेर 8 मिनट चाहिँ गइसकेको छ है टाइम चाहिँ। म चाहिँ यत्तिकै हिजो बिजी भएँ, केराटिन थियो अनि त्यत्तिकै गएको थिएँ। अनि अहिले चाहिँ केराटिन वासको लागि आउँदै हुनुहुन्छ बहिनी। अनि फेरि एकजनाको केराटिन छ, आइसकेँ। सो अब चाहिँ म फर्स्ट अफ अल त म सरसफाइ गर्नतर्फ लाग्छु। अनि सामानहरू रेडी गर्दै गर्नु पऱ्यो, किनभने फेरि पनि केराटिन छ, त्यस कारणले चाहिँ आज चाहिँ मैले ढिलो हुन्छ भनेर खानेकुराहरू पनि खाना पनि पार्लरमै लिएर आएको छु। कलेजबाट फर्किँदा निस्किन्छु भन्नुभएको थियो, अनि त्यही भएर कलेज छुट्टी त भयो। अनि कलेज छुट्टी हुनुभन्दा अगाडि आउनुपर्ने हुन्छ म चाहिँ, त्यही भएर भिडियोलाई हेर्दै गर्नुहोला। धन्यवाद। अहिले चाहिँ बुलेको चाहिँ हेयर वास भइसक्यो। हेयर हिजो चाहिँ केराटिन थियो अनि एक रात चाहिँ प्रोटिनलाई राखेर आज चाहिँ वास गरिसकेका छौँ हामीले। कस्तो लाग्यो बुने कपाल?
एकदमै राम्रो लाग्यो दिदी।
राम्रो लाग्यो है। एकदमै फ्रिजी थियो अनि एकदमै ड्राई अनि रोल कर्ली टाइपको थियो। बहिनीको त कर्ली थियो नि त है कपाल, तर बिफोर देखाउन पाइनँ बिजीको कारणले। सो अब नेक्स्ट आयो भने अझ मिलाएर गरिदिन्छु ल बुने। यो कपालमा चाहिँ प्रोटिन हालिराख्नुपर्छ नि त, अलिकति राम्रो हुन्छ। ल अब एउटा टिकटकको लागि भिडियो बनाऊँ ल, ननिकाली टाउकोमा मात्र भिडियो गर्छु। उहाँकोमा चाहिँ अहिले वास बोटक्स स्याम्पू एप्लाई गरिराखेको छ। अब वास गर्नको लागि म चाहिँ छोटो छोटो भिडियोहरू हालिरहेको हुन्छु नि त, त्यही भएर
तपाईँ केमा टिकटकमा हाल्नुहुन्छ?
टिकटकमा अनि युट्युबमा
ए, युट्युब च्यानल छ तपाईँको?
छ, तर छैन सब्सक्राइबरै छैन। सुरु सुरु मेरो महिमा लिम्बू।
के छ नाम?
अहिले चाहिँ बहिनीको चाहिँ बोटक्स गरिसकेका छौँ हामीले चाहिँ, तर यो चाहिँ वास नगरेको हो। लगभग कति बज्यो, 9 बज्यो होला है बहिनी, 9 त बजिसक्यो। यस्तो हातमा ठेला उठ्ने गरी चाहिँ काम गर्नुपर्ने हुन्छ है। हिजो लगभग 8 बजिसकेको थियो हिजोको केराटिन। आजको चाहिँ लगभग 9 नै बज्यो। बहिनीको चाहिँ हेर्दा चाहिँ अलिकति पातलो जस्तै थियो होइन, तर बाखुले रहेछ। अब भोलि चाहिँ वास हुन्छ, तर पनि एकदमै राम्रो बसेको छ। बहिनीको चाहिँ कपाल कर्ली अनि एकदमै उडेकोवाला थियो है, फ्रिजी टाइपको, तर एकदमै राम्रो बसिसकेको छ। भोलि वास पछाडि पनि हजुरहरूलाई देखाउनेछु। अब हामी चाहिँ जान्छौँ है बहिनी र हामी। ल भयो बहिनी, कस्तो लामो भयो नि है बहिनी।
लामो पनि भयो। यो उम्रेको कपाल भएर होला है यस्तो लामो गरेको।
भोलि बस्छ बहिनी। कस्तो बाकुलो रहेछ नि त कपाल त, अनि हेर्नु त, ओ my God. अब भोलि वास, आज चाहिँ यो क्रिम हुन्छ अनि गरम जस्तो हुन्छ, भोलि चाहिँ सिटिक्क नरम स्मुथ हुन्छ क्या बहिनी भोलि चाहिँ। हेर्नु त, आज चाहिँ क्रिम हुन्छ यसमा। अहिले चाहिँ म पसल आइसकेँ है। मैले चाहिँ हिजो यति धेरै लथालिङ्ग छोडेर गएको थिएँ, किनभने चाहिँ हिजो एकदमै ढिलो नै काम सकेको थियो नि त, त्यही भएर चाहिँ लथालिङ्ग छोडेर गएको छु। प्रेसर लो भएर चाहिँ जीवनजल खाएर खोलेर राखिरहेको छु। म चाहिँ आइसकेको छु। कस्तो गर्मी हो आमा, आज त बाफ्रे लास्टै गर्मी भयो।
अब सरसफाइ गर्नु छ। अहिले चाहिँ हिजो हामीले लगभग राति 9 बजीसम्म तानेको कपाल चाहिँ अहिले चाहिँ मैले चाहिँ दिउँसो वास गरिरहेको छु, गरिसकेको छु। यो चाहिँ एकदमै राम्रो रिजल्ट आएको छ। अनि यहाँ ओपन गर्नु हल्का डाउन गर्नु, ठिकै छ। कस्तो राम्रो भएको क्या, ओ my God. बहिनीको चाहिँ कर्ली थियो नि होइन, कर्ली अनि ठुलो उडेकोवाला थियो, तर उहाँको चाहिँ एकदमै राम्रो रिजल्ट आइसकेको छ लगभग। बहिनी कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
एकदमै खुसी हुनुहुन्छ होइन। पहिला स्टार्ट गर्दा चाहिँ उहाँको एकदमै धेरै डढेको थियो अरे, तर आज त डढेन नि होइन, थाहा पाउनु भयो नि। अनि एकदमै राम्रो रिजल्ट आएको छ। मलाई नि एकदम लोभ लाग्यो क्या कपाल, यस्तो राम्रो भएको छ। खुसी हुनुहुन्छ नि बहिनी?
एकदमै खुसी छु।
कस्तो राम्रो बसेको छ कपाल।